तपाईँहरू नचढ्नु भयो?
त्यही छ तँहरूलाई त यार, घोडा चढेर।
Hope it's worth it. This society is really trying me. Ain't no hide and seek, I hide to be far from anxiety. I need my space, I need my privacy, I need some silence. I can hear the demons call when they do what they do.
नमस्ते साथीहरू सबैजनालाई, म चाहिँ उमेश कार्की युके फेरि पनि अहिले को साथमा मुगु जिल्लाको चाहिँ सदरमुकाम गमगढीबाट तपाईँहरूमाझ प्रस्तुत भइरहेको छु। हामी चाहिँ आज विशेष गरी हाम्रो यहाँ कर्णाली नाट्य समूहको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ रारा घुम्न जाँदैछौँ। रारासम्म तपाईँहरूलाई पनि पुर्याउनेछौँ, हामी पनि घुम्नेछौँ, तपाईँहरूलाई नै घुमाउनेछौँ। हाम्रो यात्रा अवधिभर तपाईँहरूले साथ दिनुहोला, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिइरहनुहोला। के के एक्टिभिटिज हुन्छ, के के गतिविधि हुन्छ, हामी सबै तपाईँहरूलाई विस्तृत रूपमा देखाउने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ अहिले चाहिँ मसँग हाम्रो
नमस्ते नमस्ते।
जय मल्ल होइन सर, तपाईँको नाम?
हजुर हजुर हजुर।
जय मल्ल सर हुनुहुन्छ। हामी रारा जाँदैछौँ। अरू साथीहरू कतिजना? हामी 6-7 जना हो, 6जना जाँदैछौँ, तिनवटा बाइकमा 6जना जाँदैछौँ।
सबजना सबजना।
हामी रारासम्म गएर राराको दृश्यहरू अवलोकन गर्नेछौँ, त्यहाँ पनि घुम्नेछौँ, तपाईँहरूलाई नै घुमाउनेछौँ। हेर्दै गर्नु होला गाइस है।
जाइँदैछ।
रारा गइँदैछ हाम्रो, उहाँ पनि हुनुहुन्छ यता सरहरू
हामीले फुल ट्याङ्की गर्छ, 2 लिटरले फुल ट्याङ्की कहाँ।
भएको। कस्तो अगाडि बस्यो, डेन्जर बाटो छ, बिस्तारै आउँदै होला। बाटो एकदम खतरा छ क्या, डेन्जर्स।
त्यही माथि राइडर झन् खतरा, पछाडि मान्छेले
उछिटेला भन्ने डर, बुरुक बुरुक।
मेरो धारो के भयो?
बिस्तारै बिस्तारै। आहा, अब यहाँ बिसाउने एकछिन गाइस। हामी चाहिँ यहाँ एयरपोर्ट साइड आइपुगेका छौँ, ताल्चा भन्ने ठाउँमा आइपुग्नु भयो सर। यात्रा कस्तो हुँदैछ?
आइपुग्यो एकदम
यात्रा कस्तो हुँदैछ? बाटो खतरा है,
बाटो खतरा छ
बाटो हेरौँ भने चाहिँ यात्रा त जोखिमपूर्ण हो,
खतरा बाटोमा रमाइलो
तर रमाइलो छ,
तर रमाइलो छ, आइहाल्छ।
यात्रा, बाटो खतरा रमाइलो यात्रा।
रमाइलै छ।
मेरो कन्डक्टर ठिक भएन कि बोल्दै बोल्दैन यार।
ताल्चा एयरपोर्ट प्लेन आइरहेछ माथि, उठ्न लाग्यो त्यो।
उड्न लाग्यो अब।
ए
यो चाहिँ मुगुको ताल्चा विमानस्थल हो।
हजुर, ताल्चा विमानस्थल।
यहाँबाट सदरमुकाम तल जानुपर्छ। हामी अहिले सदरमुकामबाट आएको होइन, आधी घन्टा, आधी घन्टा लाग्छ।
हजुर, कति हामी 1 घन्टा हिँड्यौँ, आधी घन्टा उकालो आयौँ है। रारा राष्ट्रिय निकुञ्जमा हार्दिक स्वागत छ। अब हामी रारा राष्ट्रिय निकुञ्ज प्रवेश गर्दैछौँ होइन। यहाँबाट गाडी आइरहेको।
You can see the writing on the pavement. Young kids, they're growing up in basements. Online, a whole new generation. I'ma make mine, so you better go take it. Always, they need a new replacement. Decentralized, can't contain it. We're changing lives, yeah, upgrading. Call it suicide of the older generation. What keeps you up at night, yeah? Make all the demons quiet, yeah. We were built to thrive, yeah. I think that we've all had enough.
कति हो सर घोडा चढेर गयो?
500 रुपियाँ हो।
500। यहाँबाट रारा ताल पुग्यो।
ताल पुग्यो, फेरि होटलसम्म फेरि 1000 रुपियाँ हो।
1000 रुपियाँ।
भिडियो बनाउनु भएको छ क्या यार?
हजुर,
भिडियो बनाएर छन्, बोल्नु हुँदैन।
होइन, बोल्दैमा के फरक हुँदैन होइन,
के हुनु, केही फरक पर्दैन, केही फरक पर्दैन सर।
भन्दैमा के फरक।
त्यही त, त्यही त।
कहाँबाट आउनुभयो त यो?
हजुर, आइपुग्नु भयो सर।
यो यार मान्छे
कस्तो भयो सर यात्रा? कस्तो हो?
यात्रा ठिकै भयो।
ठिकै। बाइक बिग्रेर है तपाईँहरूको फेरि।
बच्चा टमाटर के चटेन नि दाजु घोडा
हामी
एकै बाहिर मात्रै
ठिक छ नि।
ठिक छ एकदम।
कहाँ कहाँ बस कहाँबाट आएको?
जुम्ली उन
विद्यार्थी हुन्थ्यो।
गाडीहरू यहीँसम्म आउने?
गाडी यहीँसम्म मेन पोइन्ट यहीँसम्म, त्यो माथि चौर मात्र खाली,
माथि गाडी आइसम्म
ए
बेच्ने ढुङ्गा ढुङ्गामै हो।
त्यहाँ सुरिच छैन, यहाँ सुरिच
बाइक माथि कतिसम्म जान्छ?
जानु
कहाँ कसलाई?
1-2 घन्टा पनि लाग्दैन।
टाइम कति?
टाइम क्यान्टिन त्यहाँ फेरि सुरक्षित नै दाजु होइन।
सुरक्षा किन चाहियो? कसले फुटाल्छ अनि त्यसको दाँत यसो जान्छ।
घट्ट जानु र बाइक चढ्नु हजुर ठिक छ एकदमै।
कवि सर के छ, ठिक छ होइन? हाम्रो कवि सर हुनुहुन्छ उहाँ चाहिँ।
तर हामीले यस्तो भयो कि हाम्रो त्यो हुन्छ नि सुरुको लोकेसन के, त्यो फिक्स भएन कि हामी अनाको माथि धेरै दुःख पाउने हामीले।
हजुर हजुर हजुर। अर्कोतिर जानुभयो तपाईँहरू है?
हाम्रो वे नै फरक भयो कि त्यो
त्यही त, त्यही त, हामी यता आयौँ नि, तपाईँहरू उता जानु।
बाइकको कन्डिसन पनि अलि ठिक थिएन।
त्यही त।
के गर्ने, घट्ट जानु र बाइक चढ्नु एकै छैन।
धुलो मुलो ठिक छ, यस्तै हो सर।
अब रोडको स्तर उन्नति हुन सकेको छैन।
कन्डिसन।
एकदम गाह्रो परिस्थितिसँग पनि रमाइलो रमाइलो मान्दै होइन?
सरकारले एकदमै रमाइलो भयो।
हजुर।
र झोला देऊ न, पछि हामी ल्याइदिन्छौँ।
आफै बाइक चलाइकन टिभीको उसै न्यु गरेर त
अगाडि बस पर्छ। भित्र आउनु न। कता? यस्तरी खराएर अरे यो।
चिसो खायो। सर त मान्न यार,
मान्छ नि त, नलाउन यार।
खाउ न एक।
खाउँ न यार। है सर, खाइदिउँ।
अलिअलि खाउँ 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 सर, खाउँ खाउँ। आहो हजुरलाई जाडो होला मेरो। यहाँबाट चाहिँ बाइक इन्ट्री गराएर जानुपर्ने छ। हामीले इन्ट्री गराउँदैछौँ यहाँ साथीहरूले। हेलो गाइज, हामी चाहिँ अब रारा लगभग लगभग प्रवेश गरिसकेको छौँ। अब 5-10 मिनटमा हामी चाहिँ गन्तव्य स्थल पुग्नेछौँ है।
5 मिनटमा
मिलीचौर गाइज, हामी चाहिँ अहिले मिलीचौरमा आइपुगेका छौँ है। के भन्छन् साथीहरू? गाइज हामी चाहिँ अब लगभग यहाँ के चौर सर यो मिलीचौर आइपुगिसकेको छौँ।
मिली चौर।
अब बाइक यहाँबाट उँभो लान नमिल्ने भएको कारणले बाइक यहीँ राखेर हामी फेरि 15-20 मिनट हिँडेर रारा तालसम्म पुग्नेछौँ अनि घुम्नेछौँ है त गाइज।
बाइक यतै राख्नु, बाहिर राख्नु ठिक हुन्छ त फेरि।
हजुर
के फोटो खिचिने के
रारा जाने, हजुर रारा नेपालको झन्डा बोक्नु भएछ है।
खै ल्याउनु त झन्डा।
अहिले पर राखिहाल खिचाउला।
यसै के राखौँ न, राखौँ न होइन सर?
होइन सर, अब कति घोडा चढ्नु, यत्रो घोडा चढेर आयो उहाँदेखि
त्यही त, ठिक
घोडा चढ्नुपर्छ।
फेरि कहिले घोडा पनि चढ्नुपर्छ।
हेलो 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 हेलो, आइपुग्यो। खै त हाम्रो,
बाइक अब यस्तो किन्नुपर्ने क्या यो उसको जस्तो यार, पिकअप छैन दाम
खै त हाम्रो जयजी
अझ आएन।
छैनन्।
वा
ऊ पछाडि हुनुहुन्थ्यो यार, कहाँ जानुभयो?
फोटो खिचेको 50 रुपियाँ, फोटो खिचेको 50 रुपियाँ, हजुर
हजुर चढेर फोटो खिच्या? चढेर फोटो खिचेको मात्र 50 रुपियाँ।
50 रुपियाँ,
बाफ्रे।
के गर्ने त, जागिरी छैन, केही छैन, खाने।
हजुर यहाँबाट ताल पुगेको 300, जाँदा 300 आउँदा 300, 600 है।
300।
गजब। तिनजना आउनुभएछ त यार।
आउने भने लामाचौर जाने भने लामाचौर गयो भने त्यहाँबाट
हजुर
भेटिन काँचा काँचा खानै छैन।
ताता ताता चाहिँ खाना हुने हो क्या नि ताता।
यहीँ खायो नि खाउँ, यहीँ खायो नि खाउँ होइन,
तातो हुँदैन, त्यहाँ घाम लाग्दैन,
होइन कहाँ
तलै तलै गएर मजा आउँछ नि त।
त्यहाँ पनि घाम लाग्छ त।
हो,
अलि हावा लाग्दो।
झन्डा क्यान ल्याऊ?
तिमीहरू फोटो खिच्छन् न घोडामै छैन उनले यहाँ।
यहाँबाट ल्याऊ। यो झन्डा कति रुपियाँ हुन?
नेपालको झन्डा,
ल्याउला त घोडो।
चन्द्र र सूर्य जङ्गी निशानी हाम्रो।
म आइगएँ यहाँ।
जाउँ जाउँ जाउँ, ढिलो हुन्छ क्या, टाइम एक बन्द।
ल जाउँ जाउँ सर। खै हाम्रो टोली सबैजना हो।
हेलमेट त्यही राख्नु होइन।
साथीहरू अब हामी चाहिँ यहाँबाट हिँडेर लगभग 10-15 मिनट ओह्रालो झर्छौँ, त्यसपछि ताल भेट्दैछौँ होइन।
15 मिनटमा हामी तालमा पुग्छ।
हाम्रो एकदम जम्बो टिमै छ सबैजना साथीहरू, रमाइलो भइरहेछ। तपाईँहरूले पनि भिडियोलाई रमाइलो मानेर हेरिदिनु होला है।
हामी पछि खतेड आउँदैछौँ माचोड।
कहाँबाट आउनुभयो बहिनीहरू चाहिँ, दिदी बहिनीहरू?
हामी नाटक देखाउन आउँदैछौँ कर्णाली नाट्य सङ्घबाट।
घरि यिनीहरूको खतरा हो क्या।
खतियाड हो त्यसै। हावा चिसो चिसो हजुरलाई जाडो भयो होला, मेरो गलबन्दी लिस्यो। जय रारा ताल। हजुर।
त्यही भएर नाम जय राखेको क्या।
पारसले हिजो राति मेरो बाइकमा आयो र 7:30 बजे।
Hello guys, welcome to you रारा। अहिले हामी रारा आइपुगिसकेका छौँ अलिकति अगाडि है। भिडियो हेरेर इन्जोय गर्नु होला। हामीले देख्दैछौँ रारा पुरै।
ल कवि सरको खुट्टा काटिन्छ है फेरि अलि साइडमा।
घोडा चढ्नेहरूको ताल यस्तो छ।
हजुर,
अनि आफूले शरीरलाई एकदम ब्यालेन्स
तपाईँहरू नचढ्नु भयो?
त्यसो तँहरूलाई त यार घोडा चढेर।
फर्स्ट टाइम आउनुभयो रारा? फर्स्ट टाइम आउनुभयो, कस्तो लाग्यो? रमाइलो मान्नुभयो? रमाइलो गर्नुभयो?
खुसी भयो हामी।
हजुर, कहाँदेखि आउनुभएको? काठमाडौँबाट आउनुभयो है? ए हस् हस् हस्, thank you thank you thank you thank you. 50 रुपियाँ फोटो खिचिया। दिनमा कति कमाइ हुन्छ? 400-500 हुन्छ है मात्रै होइन होला? दिनको 400-500। यो आफ्नै घोडा हो कि आफ्नै हो?
हजुर ठिक छ हजुर।
कस्तो भइरहेछ?
एकदमै तपाईँको चिसो ठाउँमा चिसो बियर भयो।
रमाइलो लागिरहेछ? हजुर, यहाँको हाइट कति रे सर? हजुरले भनिदिनु न।
3200
होइन न, यहाँको
3200,
2900
2990 हो, 90।
ए 2990 है समुद्र सतहबाट। ए हजुर हजुर,
समुद्री सतहबाट। अनि यहाँ तालको बारेमा भन्नुपर्दाखेरि छोटो रूपमै अब यो ताल भनेको नेपालकै ठुलो ताल भनेर चिनिएको ताल हो।
भनिदिनु न सर है। हजुर हजुर, एकदमै।
गहिरो पनि फेरि
प्लस चाहिँ गहिरोमा पनि अहिले पछिल्लो चरण एकचोटि सेफोक्सुन्नो भन्ने त्यो फेक न्युज आएको रहेछ।
पछि
ए हजुर,
पछि गहिरो पनि यसलाई नै प्रमाणित भयो।
गहिरो भनेर पनि है।
हजुर।
यहाँको स्पेसल्ली यसको चाहिँ जुन छ नि गहिराइ
त्यसपछि
हजुर,
चाहिँ एक्ज्याक्ट कहाँ छ भने त्यसको डेप्थ चाहिँ अहिलेसम्म थाहा भएको छैन, सकेको छैन।
त्यो नाप्न सकेको छैन है है।
यो उहरू त्यो आएर पनि
अनि अर्को एउटा यसको विशेषता के छ भने नेपालकै सुन्दर ताल स्वर्गकी अप्सरा नै भन्छ यसलाई।
हजुर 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 हजुर,
राजा महेन्द्रले आएर नाम राखेको हो, नामाकरण गरेको।
अनि त्यसपछि गएर तपाईँको यसले दिनमा 9वटा रङ फेर्छ।
9वटा रङ है सर।
अनि यसको अर्को विशेषता भनेको बिहान 6 बजेदेखि दिउँसोको 12 बजेसम्म, रातिको 12 बजेदेखि दिउँसोको 12 बजेसम्म यो एकदमै चलायमान हुँदैन, यो एकदमै शान्त बसेको हुन्छ।
हजुर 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 हजुर,
अनि प्लस चाहिँ नि त्यसपछि दिउँसोको 12 बजेपछि हावा चल्न सुरु हुन्छ।
लिएर आयो हुन्थ्यो त्यो।
अनि बिस्तारै बिस्तारै यसको
हुन्छ हजुर
जस्तो बिहानको जुन यसको चाहिँ अब हुन्छ नि मान्छे कहाँबाट के अरे अब कहीँ हिउँबाट आयो भन्ने हुन्छ नि, तर यो यसको चाहिँ भित्रै उत्पत्ति भएको
हजुर हजुर हजुर। ए भित्रै आफसे आफ है, जमिनबाटै चाहिँ।
आफसे आफ भयो। जस्तो पहिला पनि यहाँदेखि यहाँ पारितिर त बसोबास थियो पहिला।
यसको
हजुर हजुर
यहाँदेखि नेपाल सरकारले चाहिँ 2032 सालमा यहाँदेखि यहाँको मान्छेहरूलाई त तल गाभा चिसामा चाहिँ उ गरे सरकारले बेहोऱ्यो कुरा।
हजुर हजुर
अनि यहाँ निकुञ्ज
यता पारीतिर बस्ती थियो।
हजुर हजुर
छाब्रु भन्ने ठाउँ
अब यो ताल फोहोर हुने भयो, यहाँ बजार विस्तार होला, पछि विकासक्रम जोडिँदै जाला भनेर अनि यहाँ ताल फोहोर हुन्छ भनेर चाहिँ त्यसरी उठाइएको बस्ती उठाइयो।
हजुर हजुर। बस्ती उठाइयो।
बसुटाइयो।
हजुर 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 हजुर
घुम्न आउने पर्यटकहरू उनीहरूले तलको तपाईँको विदेशी रक्सी बोकेर यहाँ रारामा खानुको महत्त्व छ।
पख एकछिन चुरोट खाइछ भन रे अझ बुढो।
हामीले पनि यही खाइरहेछौँ, किनभने
हजुर हजुर। जस धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ, यो पनि भनिहालौँ होइन, तर
भन्दा भन्दै हजुर हजुर त्यो भन्दा भन्दै पनि अब यो नभई रमाइलो पनि हुँदैन हेर्नु तपाईँको।
रमाइलो पनि हुँदैन प्रायः अब।
यतै नानु थिएँ 2 वर्षदेखि खान लाग्यो हुन क्या।
हजुर हजुर हजुर।
14 वर्ष भयो अहिले मैले खाएको पनि क्या त।
मोटामोटी कुरा तपाईँको रारा तालको बारेमा यति नै होला सर है, अरू केही छ त सर?
रारातालको बारेमा खासै यही हो।
मोटामोटी कुरा यही नै हो, अब खासै त्यस्तो हो।
यसको चौडाइ चाहिँ 2.5।
हजुर हजुर।
होइन,
अनि लम्बाइ
चौडा लम्बाइ
लम्बाइ 5, चौडाइ चाहिँ 3.5।
हजुर हजुर।
ल्याइकन आया छ र भुनेर समातेर 50 बजे उरालले लाग्यो,
सबै त्यो घटना सबै थाहा छ मलाई। मेरो मोबाइल भिडियो पनि छ, अझ छ भिडियो। ल
म त धुम्रपान मद्यपानदेखि टाढा हो, मेरो लागि यो छ।
हजुर। फ्रुटी खानुहुन्छ होइन?
अक्कलले समातेर एक बियरको भिडको खोलेर पुलमा यसो गरेर छटछाट पारेर लोकल ठर्रा खानुहुन्छ उहाँले, दबाउनुहुन्छ 35 लिटर।
होइन कि
हजुर।
Mood, but then I cut myself off from the rest of the room. I know that time can heal it all if you're patient, and soon it can all be worth it, all the searching. Pain is never really permanent, but damn it hurts, man. I could feel all of the turbulence and it's concerning. I've been searching for a purpose, I hope it's worth it. This society is really trying me. Ain't no hide and seek, I hide to be far from anxiety. I need my space, I need my privacy. I need some silence, please, you're all too loud. You don't speak quietly, opinions violently thrown across every surface. It makes me nervous, is the world honestly burning? That's all I'm learning. Hope that we can make a turn and start reversing all our minds and put the work in. We got some work, man. I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through, I just gotta get through. 'Cause I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through. Gotta get through this, life is a nuisance, tie up
त्यहाँ चाहिँ बसेर पनि फर्किन लागिसकेको छ है। एकछिन तपाईँहरूलाई यहाँ राराको वरिपरि फेरि पनि घुमाउने छ। सरर हावामा मन।
हजुर घोडा ल्याएर
ए कति लिनुहुन्छ घोडाको तपाईँको माथि डाँडादेखि आएको चाहिँ?
म 200 सर।
200? ए कोहीको 200 कोहीको 300, यो त हेरी रहेछ होइन?
तल माथि 400।
ए चढेको मात्र कति?
सडकको मात्रै 100 रुपियाँ,
चढेको मात्र 100 रुपियाँ। तपाईँले बढी भयो 50 रुपियाँ हो नि।
50 रुपियाँ त
बजारबाट ल्याउनु पर्ने कति लिँदा
5000 रुपियाँ।
गाडी पनि
पैसा फ्रीमा है बाबु?
फ्रीमा त कहाँ हुन्छ दाइ?
कति रुपियाँ?
50। आज 100 छन्।
घोडामा दिनमा कति कमाउँछ बाबु घोडा चढाएर?
दिनमा अब सिजनको बेला होइन 5-6 हजार हुन्छ, नभएकोमा कहिले मान्छे आएपछि 200-300 हुन्छ, कहिले खाली।
हजुर, अहिले कति हुन्छ अहिले?
अहिले अब कहिले काहीँ 1000-1200, कहिले खाली मात्रै खाली जानुपर्छ।
1000-1200। दिनको 5-6 हजार हुन्छ है सिजनको बेला।
हजुर।
ए ल बाबु ल। घर कहाँ हो तिम्रो?
मेरो घर त्यहाँ सलेट पार्किङ छ नि, त्यहाँभन्दा तल।
नाम के हो?
नाम बमबहादुर विके।
ए हामी चाहिँ रारा घुमेर पनि अब फर्किसकेका छौँ है, उकालो लाग्दैछौँ। अब माथि चौरेसम्म निस्केर त्यहाँदेखि फेरि हामी बाइकमा गमगढी झर्नेछौँ। के हो त सेउला होइन?
होइन।
सेउलै हो। के लाग्यो गाईबस्तुको लागि? ए कहाँ पुऱ्याउनुहुन्छ यहाँबाट? घर कहाँनिर? घर कहाँ?
सलेट त अलि।
सल्लेर चली कति 1 घन्टा लाग्छ यहाँबाट?
2 घन्टा।
2 घन्टा? आम्मामा, यहाँसम्म आउनुहुन्छ है? बाफ्रे। तपाईँ एक्लै पर्नुभयो यार? एक्लै? खै त अनि अघि सँगै आएको साथी छोड्नु भयो नि, खतम गर्नुभयो तपाईँ। लागौँ सर है। तपाईँ सिङ्गल हो? ए ल,
म पनि सिङ्गल है, म पनि सिङ्गल जाने, मेरो कोही छैन, म एक्लै जाने।
यता नि सिङ्गल।
हामी सिङ्गल लिभिङ।
हजुर हजुर,
हाम्रो घोडा त लात नहाले त उठ्दैन।
ल सर आइहाल्यौँ हामी। ल
आउनु बिस्तारै।
Okay, thank you. बिस्तारै।
रमाइलो रमाइलो।
Hello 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 hello.